तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। अब हामीले पढ्दै गरेको अध्याय मधुर भावका तत्त्व, मधुर भावका सार तत्त्व। स्वाधीन नायिका, यो पेज 252, 252 मा छ है। फर्स्ट रामकृष्ण लीला प्रसंग भाग 1 पेज 252। स्वाधीन नायिका का सर्वग्रासी प्रेम ईश्वर पर आरोप करना पड़ेगा। अब यो स्वाधीन नायिका भनेको के हो, यसको अब बुझिन्छ यसमा। सामाजिक विधान के अनुसार विवाहित नायक नायिकाओं का पारस्परिक प्रेम जाति, कुल, शील, लोक भय, समाज भय आदि विभिन्न कारणों के द्वारा नियंत्रित होता रहता है। अतः नायक नायिका उन कारणों की सीमा के अंदर विभिन्न कर्तव्यों का ध्यान रखते हुए पारस्परिक सुख विधान के निमित्त यथाशक्ति त्याग किया करते हैं। विवाहित नायिका सामाजिक कठोर नियमों का यथावत पालन करने में प्रवृत्त हो बहुधा नायक के प्रति अपने प्रेम संबंध को भूलने या कम करने में संकुचित नहीं होती। किंतु स्वाधीन नायिका का प्रेम संबंधी आचरण दूसरे ही प्रकार का है। प्रेम प्राबल्य से वह नायिका बहुधा उन नियमों को पददलित करने तथा समाज प्रदत्त अपने सामाजिक अधिकार को पूर्णतया त्याग कर नायक के साथ सायुज्य प्राप्त करने में संकुचित नहीं होती। वैष्णवाचार्यों ने इस प्रकार सर्वग्रासी प्रेम संबंध को ईश्वर पर आरोप करने का उपदेश दिया है एवं इसी कारण आयन घोष की विवाहित पत्नी होकर भी वृंदावनेश्वरी श्री राधिका का कृष्ण प्रेम में सर्वस्व त्यागी रूप से वर्णन किया गया है। यो अब पाँचवटा भावको कुरा आयो नि त हैन, यो वैष्णव साधनामा एउटा त शान्त भाव, दास्य भाव हैन, त्यसपछि शान्त, दास्य, सख्य, शान्त, दास्य, सख्य, वात्सल्य एवं मधुर। अब सबभन्दा त्यो भावको सबभन्दा गहिराई जुन हुन्छ नि, डेप्थ, सबभन्दा गहिरो भाव भनेको मधुर भाव हो कि। अब त्यो मधुर भावको गहिराईलाई केसँग तुलना गरिएको छ भन्ने कुरा हो। कुरा बुझ्यौ नि? मधुर भावलाई कुन प्रेमसम्म, जस्तो शान्त भाव ऋषिमुनिहरूको भाव थियो, त्यसमा भाव त हुन्छ तर त्यति धेरै एकदमै त्यो गहिरो हुँदैन। त्यसपछि दास्य भाव हनुमानजीको, त्यसमा पनि हुन्छ, भाव पनि हुन्छ, प्रेम पनि हुन्छ, तर त्यसमा सेवाको भाव पनि हुन्छ, तर त्यो अनि शान्त भावभन्दा गहिरो हुन्छ, हैन? त्यसपछिको तर त्यसमा एउटा श्रद्धाको भाव रहन्छ, केही न केही भए पनि डिस्टेन्सको भाव रहन्छ कि। अनि शान्त दास्य सख्यमा भाव अझै गहिरिन्छ। अनि जुन वात्सल्य भाव छ त्यसमा अझै बढी प्रेमको जुन इन्टेन्सिटी हुन्छ त्यो अझै बढी हुन्छ आमा र छोराको प्रेममा। तर प्रेमको जुन हुन्छ नि इन्टेन्सिटी, भावको गहिराई, त्यो सबभन्दा बढी इन्टेन्स भनेको मधुर भाव हो। त्यो मधुर भावको तुलना कस्तोसित गरिएको छ भने जस्तो एउटा प्रेम त हुन्छ पति पत्नीको प्रेम, जुन पति पत्नीको प्रेम भन्नाले जुन सामाजिक नियम अनुसार जुन विवाह हुन्छ नि, सामाजिक नियम अनुसार, सामाजिक नियमलाई मानेर भन्छौँ नि, मागी विवाह भन्छौँ नि, मागेर, त्यो मागेर विवाह गर्नु भनेको सामाजिक सबै कुरा रीतिथिति, त्यो मागेर विवाह गर्नेमा चाहिँ एकजना के भन्छ दुईजनाको बिचमा मात्रै विवाह होइन कि त्यसले समाजलाई पनि जोडेको हुन्छ नि त, त्यसले दुईटा परिवारलाई पनि जोडेको हुन्छ। खालि दुईजना दम्पतिको मात्रै होइन कि पुरै परिवार, त्यसपछि गएर समाज, त्यो सबै कुरालाई जोडेको हुन्छ कि। पहिला पहिला राजाहरूको बिहामा त दुईटा देशलाई पनि जोड्ने काम हुन्थ्यो, त्यसको लागि धेरै कुराहरू सेक्रिफाइस गर्नु पर्थ्यो। किनभने कहिलेकाहीँ दुईटा देशको सम्बन्ध कसरी राम्रो बनाउने त्यो दृष्टिकोणले विवाह गर्दाखेरि आफूले जसलाई प्रेम, मैले यसलाई प्रेम गर्छु यसैलाई विवाह गर्छु भन्न पाइँदैन थियो, गर्दैन थियो, किनभने देशको लागि सेक्रिफाइस गर्न पर्ने हुन्थ्यो। उसले चाणक्यले चन्द्रगुप्तलाई के गर्यो सिरियलमा छ नि, चाणक्य सिरियलमा, अब धनानन्दलाई चाणक्यले के भन्छ चन्द्रगुप्तले मार्यो भनेपछि त धनानन्द त उसको शत्रु भयो नि। तर फेरि चाणक्यको प्रोटेक्सनको लागि नै चन्द्रगुप्तले के गर्यो भने धनानन्दलाई मारेपछि, किनभने धनानन्दलाई मात्रै भनेको त्यो मगधको राजालाई मात्रै मार्यो नि त, तर त्यसपछि त पुरै अरू अरू कुराहरू पनि त्यहाँ हुन्छ। अनि चन्द्रगुप्तले त्यहाँ राज गर्नु पर्यो भने त भित्रको सबै मान्छेलाई आफ्नो हातमा लिनु परेन त, अरू मान्छे त जस्ताको तस्तै छन् नि त, मन्त्रीबाट लिएर सबै छन्, तिनीहरूलाई सबैलाई हातमा राखेर काम गर्नु पर्यो। के गर्यो भने धनानन्दको छोरीसँग चन्द्रगुप्तको विवाह गराइदियो। भनेको यसमा मैले फलानालाई प्रेम गर्छु म अनि त्यसैलाई विवाह गर्छु भनेर चाहिँ यो उसमा हुँदैन। राजाहरूको जुन जब त्यो लेभलमा जान्छ पहिला पहिला त्यसरी, किनभने दुईटा देशको सम्बन्ध, त्यसमा पनि कुटनीतिहरू इत्यादि हुन्छ क्या होइन। तर त्यो चाहिँ अब अलि धेरै नै सेक्रिफाइस गर्नुपर्छ त्यो ठाउँमा चाहिँ। तर साधारण हाम्रो जुन सामाजिक जुन व्यवस्था अनुसार विवाह हुन्छ त्यसमा पनि सबै कुराहरू हेर्नुपर्छ। खालि प्रेम गरेको छु त्यस कारणले मैले विवाह गर्छु भनेर समाजले त्यसलाई मान्दैन। किन मान्दैन भने समाजको आफ्नै व्यवस्था हुन्छ कि त समाजलाई बाइपास गर्यो भने छुट्टै कुरा हो, तर समाजले गर भनेर विधान दिँदैन, पछि एक्सेप्ट गर्ला तर समाजले नै विधान चाहिँ दिँदैन। किन समाज भनेको त्यसमा दुईजना खालि केटा र केटीको मात्रै विवाह होइन, दुईटा परिवार पनि सँगै जोडिन्छ नि त। उसको आएपछि त के भन्छ त्यो नायिका भनौँ स्त्री आफ्नो श्रीमानको घरमा आएपछि त उसको श्रीमानसँग मात्रै होइन पुरै परिवारसँग उसको जोडिन्छ नि त। परिवार मात्रै होइन, पुरै दुईटा के भन्छ एउटा पुरै आफन्त नाता गोता गर्दै गर्दै गएर त्यसपछि पुरै समाजलाई नै त्यसले जोड्ने काम हुन्छ कि। राजाहरूको विवाहमा चाहिँ त्यति धेरै कि दुईटा देशको सम्बन्ध त्यो जात नमिलाएर पनि कहिलेकाहीँ गर्ने चलन हुन्छ। कहिलेकाहीँ दुईटा देशको दुईटा उसको सम्बन्धसँग पनि मिलाउनु पर्छ। भीमले हिडिम्बालाई विवाह गर्यो नि, एउटै उसमा त गरेको होइन नि कुलमा। त्यसमा के हो भन्दाखेरि त्यो दुईटा अलग अलग कम्युनिटीलाई नै, दुईजनाको विवाह मात्रै होइन, दुईटा कम्युनिटी छुट्टा छुट्टै टोटल्ली अलग अलग कम्युनिटीको पनि विवाह भयो नि त, होइन? एउटा चाहिँ टोटल्ली वनवासी भनौँ न, अनि एउटा चाहिँ पुरै राज्य चलाउने क्षत्रिय, त्यस्तो त्यो हुन्छ। सामाजिक विवाहमा पनि त्यो हुन्छ। तर कसैको प्रेम यति गहिरो छ कि उसले त्यो समाजको अनुसार त उसले विवाह गर्न त समाजको नियमहरू मानेर चल्नु पर्यो। के के यहाँ सबै कुराहरू लेखिएको छ, होइन? के के हुन्छ, अब जाति पनि हेर्न पर्यो, कुल हेर्न पर्यो, सामाजिक व्यवस्था अनुसार विवाह गर्दा जाति हेर्न पर्यो, कुल हेर्न पर्यो, शील इत्यादि। त्यसपछि सामाजिक एउटा लोक भए पनि हुन्छ, मान्छेले के भन्छन् भन्ने पनि हुन्छ, त्यो सबै कुराहरू त्यो समाजको भयो, त्यो सबै कुराहरू हुन्छ। त्यो एउटा राम्रो पनि हो। कतिपय ठाउँमा हाम्रो समाजले पनि हामीलाई मोरल राखेको हुन्छ, समाजको पनि एउटा हुन्छ कि कन्ट्रिब्युसन हुन्छ हाम्रो। किनभने हामीहरू मध्येमा धेरै जसो भनौँ न 99% नै हेर्ने भने त साँच्चै भन्यो भने हामीलाई मोरल त समाजले बनाएर राखेको छ। समाजको भयले गर्दा, समाजको उसले गर्दा अथवा प्रशासनको भयले गर्दा मान्छे धेरै मोरल छन्। रियालिटीमा तिम्रो समाजको भय पनि भएन, प्रशासनको पनि भय छैन भने हामीहरू मध्येमा 99% मान्छेको त्यो मोरालिटी भन्ने कहाँ पुग्छ? पुग्छ। सत्य हो यो कुरा, थाहा हुन्छ, ट्रुथ हो यो। कसैलाई भनेको यो हामीहरू सबै मध्येमा कसैलाई मतलब पर्टिकुलरलाइज गर्नु पर्दै पर्दैन। मोस्ट अफ अस आफूभित्र गहिरिएर हेरे हुन्छ कि त्यस्तो हो क्या, समाजको भय यो भयो त्यसले मोरल राख्छ। त्यो भएर समाजको आफ्नो एउटा कन्ट्रिब्युसन छ हामीलाई राम्रो एउटा डिसिप्लिनमा रहनको लागि समाजको आफ्नो एउटा कन्ट्रिब्युसन छ। त्यही भएर सामाजिक व्यवस्थालाई हामीले चाहिँ श्रापित गर्नु चाहिँ हुँदैन कहिले पनि। ए यस्तो यो सामाजिक व्यवस्था राम्रो भएन, त्यो राम्रो भएन भन्न हुँदैन, होइन? त्यो भन्न चाहिँ ठिक हुँदैन। तर कुनै कुनै बेलामा यस्तो हुन्छ कि तिमी समाजको व्यवस्थाभन्दा तिमीलाई माथि उठ्न पर्ने आवश्यकता हुनसक्छ। त्योभन्दा तिमीलाई अलग भएर, होइन, तिम्रो कुनै यस्तो किसिमको एउटा सिचुएसनमा छौ अथवा उसमा छौ भने त्यो सामाजिक व्यवस्था भन्दा पनि अब यो मान्छेले के भन्छन् के गर्छन् भन्दा पनि अझै ग्रेटर उसको लागि त्यो। अनि कसैको एकदमै गहिरो प्रेम छ भने त त्यो प्रेम त जाति गोत्रहरू सबै हेरेर त हुँदै मिल्दैन, थरहरू सबै मिलाएर हुन्छ, कुल मिल्छ, त्यो प्रेम भन्ने कुरा त त्यसरी हुँदैन नि त। त्यो भनेको कुरा जब त्यस्तो किसिमको त्यो प्रेम हुन्छ तब उसलाई न समाज न जाति न परिवार न केही न केही न केही, त्यो प्रेम यति गहिरो हुन्छ। रियल प्रेम हो भने, खालि फिजिकल एट्याचमेन्ट हो भने त्यो धेरै दिन फेरि चल्दैन। फिजिकल एट्याचमेन्ट मात्रै हो भने त 2-4 दिन धेरै गहिरो जस्तो देखिन्छ, त्यसपछि ट्रस्ट पनि हुन्न त्यसमा, होइन? अनि पछि गएर प्रेमी र प्रेमिकाको एउटाले अर्कोसित कुरा गर्यो भने पनि डिस्टर्बेन्स, त्यो होइन। रियल प्रेम जब हुन्छ, रियल फिजिकल प्रेम भनेको त विवाह पनि हुन्छ, त्यसपछि फेरि 2-4 दिनपछि डिभोर्स पनि हुन्छ, त्यो खालको त्यो चाहिँ होइन। रियल जुन प्रेम हुन्छ नि, त्यो प्रेमले चाहिँ सामाजिक व्यवस्था व्यवस्था सबैलाई ट्रान्सेन्ड गरेर अगाडि बढ्छ कि भनेको मतलब त्यस्तो हुन्छ। कहिलेकाहीँ विवाह नगरे पनि भित्रभित्र प्रेम हुनसक्छ। फेरि विवाह त एउटासँग भएको छ सामाजिक व्यवस्था अनुसार, तर प्रेम चाहिँ अर्कोसित छ। अब सामाजिक व्यवस्था अनुसार उसले विवाह गर्नु पर्यो एउटासँग, तर प्रेम अर्कोसँग छ भने त्यो प्रेममा चाहिँ तिम्रो के हुन्छ भने एकदमै त्यो इन्टेन्सिटी, किनभने उसलाई समाजको नियमलाई तोडेर त्यहाँ जान पनि सक्दैन, होइन? किनभने उसलाई समाज पनि हेर्न छ, आफ्नो फ्यामिली ट्रेडिसन कुल सबै कुरा हेर्न छ। तर उसको चाहिँ के हुन्छ भने त्यो प्रेमको इन्टेन्सिटी यति धेरै हुन्छ, यति धेरै हुन्छ, किनभने त्यहाँ बाधा, समाज बाधक हुन्छ नि त, समाज त्यहाँ बाधक हुन्छ र जब बाधक हुन्छ इन्टेन्सिटी बढ्छ।
इलेजिटिमेट भनिन्छ कि लभ, रियल प्रेम हो, तर सामाजिक व्यवस्थाले गर्दा उसको विवाह हुन सकेन। तर विवाह हुनु नै प्रेमको पराकाष्ठामा पुग्नु भन्ने कुरा त होइन नि त, तर उसको प्रेम त पछाडिबाट हुन सक्छ। हो, त्यो जुन प्रेम हुन्छ जहाँ चाहिँ रेस्ट्रिक्सन हुन्छ, त्यसको इन्टेन्सिटी अत्यन्तै धेरै हुन्छ। किनभने विवाह भइसकेपछि पति पत्नी भएर बसिसकेपछि फेरि उसले सामाजिक व्यवस्था अनुसार नै बस्छ। यदि त्यो स्वाधीन प्रेम छ भने पनि विवाह गरेपछि चाहिँ फेरि त्यो नर्मलाइज उसमा हुन्छ, त्यो फेरि आफ्नो कर्तव्यहरू अगाडि आउँछ, सबै अगाडि आउँछ, अनि उसले धेरै कुराहरूलाई चाहिँ सेक्रिफाइस गर्नुपर्छ। त्यो एउटा कुरा भयो। तर यदि विवाह एउटासित भएको छ, प्रेम अर्कोसित छ, तर प्रेम त त्यो त भित्रबाट हुन्छ, त्यो यति धेरै इन्टेन्स हुन्छ कि त्यो प्रेम, त्यसको जुन इन्टेन्सिटी छ त्यसलाई मधुर भावको भावसँग तुलना गरिएको छ, मधुर भावसँग त्यो प्रेम। जस्तो विवाह त अरू कसैसित भएको थियो होइन, यो श्री राधिका आयन घोष यहाँ उल्लेख छ होइन, तर श्री भगवान श्री कृष्णको प्रेममा उनी त सर्वस्व त्यागिनी भनेर वर्णन गरिएको छ नि त, यसलाई महिमा मण्डित गरिएको छ नि त होइन। यो त एकदमै प्रेमको पराकाष्ठा हो कि यो, त्यो चिजको, त्यो भावको पराकाष्ठा हो। तर उदाहरण चाहिँ के हो भने यो पति पत्नीको प्रेम विवाहभन्दा अगाडि जति इन्टेन्सिटी भए पनि विवाहपछि चाहिँ त्यो गएर एउटा नर्मल अवस्थामा आउँछ, अनि त्यो इन्टेन्सिटी त्यति धेरै रहँदैन, रहन्छ भित्र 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 प्रेम रहन्छ, तर त्यस्तो हुन्न जस्तो चाहिँ इलिजिटिमेट भनिन्छ नि, त्यस्तो खालको प्रेम। विवाह कसैसँग भएको छ, सामाजिक सबै व्यवस्थाहरू पनि हेर्नु पर्यो, अर्कोसित प्रेम भएको छ, ओपनली एक्सप्रेस पनि गर्न सक्दैन, लुकी लुकी गर्नुपर्छ, भनेको बेलामा भेट्न पाइँदैन। जब भनेको बेलामा भेट्न पाइँदैन तब त्यो इन्टेन्सिटी जुन लेभलमा पुग्छ, तर त्यो प्रेम फेरि मधुर भाव होइन नि, त्यो इन्टेन्सिटीलाई पक्ड्ने हो, त्यो प्रेम मधुर भाव होइन, फेरि त्यो प्रेमले भगवान्मा पुऱ्याउने होइन। त्यो इन्टेन्सिटी जति हुन्छ त्यो इलेजिटिमेट प्रेमको जुन इन्टेन्सिटी हुन्छ त्यो प्रेम भगवान्मा डाइरेक्ट गर्यो भने त्यो मधुर भाव भयो। त्यो फेरि त्यही नै फेरि मधुर भाव हुँदैन, किनभने त्यहाँ कुनै न कुनै प्रकारले शारीरिक र या इमोसनल, फिजिकल र इमोसनल भन्दा माथि पुग्न सकेको हुँदैन। यदि पुग्यो भने त ठुलो कुरा हो, तर पुग्दैन सिधै। धेरै जसो फिजिकलमै रहन्छ, अलिअलि इमोसनल लेभलमा जान्छ, त्योभन्दा माथि त्यति जाँदैन, अझै आत्मिक लेभलमा त जाने कुरै भएन। किनभने यो रियल जुन मधुर भावको त प्रेमको इन्टेन्सिटीको पराकाष्ठा हो, त्यो भावको पराकाष्ठा हो, त्यसले त ईश्वरसँग एकात्म बोध गराइदिन्छ नि त। फर इक्जाम्पल, त्यो त आत्माको मिलन हो नि त, आत्माको मिलन हो होइन। हाम्रो ठाकुरले जब माँ शारदा देवीलाई षोडशी रूपमा पूजा गर्नुभयो, ठाकुर पनि समाधिमा, माँ शारदा देवी पनि समाधिमा। कहाँ भयो त मिलन भन्दा आत्मामा मिलन, फिजिकल लेभलमा कुनै त्यसको मतलब भएन। प्रेमको जब त्यो इन्टेन्सिटी रियल प्रेम हुन्छ नि, तब फिजिकल र ऊ हुँदैन, इमोसनल भन्दा कहाँ माथि पुग्छ, त्यो आत्मिक लेभलमै पुग्छ। त्यही भएर राधालाई श्री कृष्णसँग जहिले पनि ऊ गर्नुपर्छ भन्ने थिएन नि त। त्यो भनेको मतलब श्री कृष्ण भगवान्लाई कुनै प्रकारले दुःख नहोस्, त्यो राधाको प्रेम त्यस्तो हुन्छ, त्यसमा जेलसीको भाव हुँदैन। म श्री कृष्ण भगवान्लाई प्रेम गर्छु र यदि श्री कृष्ण भगवान होइन, उहाँले जसो भनौँ न आफ्नो कर्तव्यमा अथवा कृष्ण भगवानको त पुरै छ नि त, राज्य छ, सबै कुराहरू छ, रुक्मिणी लक्ष्मीको रूपमा रुक्मिणी पनि हुनुहुन्छ होइन। अब त्यो सबै कुराहरूमा चाहिँ त्यो गएर कस्तो हुन्छ भने सांसारिक प्रेममा त त्यो घरमा फुट लगाइदिने हुन्छ कि यदि इन्डाइरेक्टली राखेको छ भने कहिलेकाहीँ त त्यसबाट फुट पनि लाग्न सक्छ नि त होइन। किनभने अर्कोको उसलाई उ गरेर आफू त्यहाँ गएर उ गर्न खोज त्यस्तो हुन्छ नि त होइन। तर राधा कृष्णको प्रेममा त त्यो छैन। जसरी पनि कृष्ण भगवान्लाई कुनै पनि प्रकारले दुःख हुन भएन, जसरी पनि खुसी रहनु पर्यो, त्यसको लागि स्याक्रिफाइस म गर्न तयार छु, त्यो हुन्छ। त्यसले नै त्यो इन्टेन्सिटी पनि बढाउँछ कि स्याक्रिफाइस, त्याग, प्रेम, त्यो रियल प्रेम भनेको चाहिँ त्यसमा त्याग हुन्छ। भगवान्सँग पनि रियल हामीले जब एकदम रियल प्रेम गर्छौँ नि त्यसमा त्याग हुन्छ। एउटा कथा छ गस्पेलमा, के कथा छ भने तीनजना साथीहरू जङ्गलमा हिँडिरहेको हुन्छन्, कुनै जङ्गलको बाटोबाट कतै गइरहेको हुन्छन् अर्को आफ्नो गाउँमा कतै। त्यो बेलामा अचानकै एउटा बाघ देख्छन् कि उनीहरूले। अनि एउटा साथीले के भन्छ भने ओहो ला बाघ आयो, अब हामी त सिद्धियो गइयो अब भनेर भन्छ होइन। अर्कोले के भन्छ भने होइन होइन किन सिद्धिने, भगवानको नाम ल्याउ न, भगवानको नामले त रक्षा हुन्छ, तेरो भगवानको नाम ल्याउ भन्छ। तेस्रो साथीले के भन्छ भने होइन भगवान्लाई किन दुःख दिनु पर्यो, यो रुखमाथि चढौँ न त भनेर तेस्रो साथीले भन्छ। अब पहिलो साथी के हो भने त्यो एकदम अज्ञानी हो, किनभने भगवान रक्षकको रूपमा हुनुहुन्छ भन्ने कुरा त्यो पहिलो साथीलाई थाहा छैन कि ईश्वर पनि हुनुहुन्छ, जो चाहिँ अल्टिमेटली ईश्वर नै हाम्रो रक्षक हो भन्ने कुरा त्यो पहिलो साथीलाई थाहा छैन। जुन दोस्रो साथीले जसले भन्यो भगवान लाई पुकारौँ, भगवानको प्रार्थना गरौँ भनेर जुन दोस्रो साथीलाई भन्यो, ऊ भनेको ज्ञानी हो, प्रेमी होइन। किनभने उसलाई थाहा छ ईश्वरको सत्ता छ र ईश्वरलाई पुकारेपछि हाम्रो रक्षा हुन्छ भन्ने कुरा दोस्रो। तर जुन तेस्रो साथी थियो नि जसले भन्यो अस्ति ऊ नगरिकन हालेछु तपाईँको, मैले अलिकति पनि के भन्छ थम्बनेल नलगाइकन हालेछु होइन, हजुर आउनुभएको थियो यसो उता उता गरेको त ठ्याक्कै तपाईँको टोपी थम्बनेलमा आइदिएछ, पछि फेरि एडिट गरेर थम्बनेल हाले। अस्तिको घटना है, अस्तिको क्लासमा यसो ठ्याक्कै गरेको, फेरि थम्बनेल पनि त्यहीवाला थम्बनेल लिएछ कि ठ्याक्कै हेर्छु म यसो गरेको छु, यतापट्टि टोपी छ। हजुर होइन एडिट गर्न सकिन्छ, गरिसकेँ, त्यस्तो हुँदो रहेछ। मैले त कहिलेकाहीँ आफै लिन्छ नि त, राम्रो थम्बनेल लिन्छ। आज पनि थम्बनेल हालेरै गर्नुपर्छ, नत्र फेरि त्यही टोपी मात्रै देखाउँछ। फेरि म यो मेरो टाउकोमा होइन, टोपी चाहिँ अलिकति मुनि देखाउँछ कि, मेरो टाउको यहाँ टोपी यहाँ यसरी देखाउँछ। अच्छा, अब जुन साथीले भन्यो नि किन के भन्छ, किन भगवान्लाई दुःख दिन पर्यो, हामी रुखमा चढौँ भनेर जुन साथीले भन्यो नि, उसलाई प्रेम भएको थियो भगवान्सँग। उसले कुनै पनि हालतमा भगवान्लाई कष्ट दिन चाहँदैन, आफू बाँच्नलाई पनि ईश्वरलाई भगवान्लाई कष्ट दिन चाहँदैन। त्यो चाहिँ प्रेम हो। राधाको प्रेम भनेको त्यस्तो। हामी जुन भगवान्सँग जान्छौँ, प्रार्थना गरिन्छ होइन, आस्था भनौँला, तर त्यसलाई ऊ भन्न मिल्दैन, के भन्छ त्यसलाई प्रेम भन्न मिल्दैन। त्यो त्यस्तो हो कि जसको प्रेम भएपछि उसले चाहिँ भगवान्लाई दुःख दिनै खोज्दैन कुनै पनि हालतमा, भगवानलाई दुःख दिँदैन। त्यस्तो राधाको प्रेम त्यस्तै हो यो।
आफ्नो प्रेमीले भन्ने।
हजुर,
भगवानको प्रेमी आफ्नो प्रेमीले दुःख प्रेमास्पद।
जो प्रेमास्पद हो उसले दुःख पाउन भएन। राधाको प्रेम त्यो लेभलको प्रेम हो। हामी जुन गइन्छ भगवान्लाई होइन, मनोकामना मन्दिरमा गइन्छ आफ्नो मनको इच्छाहरू पुरा गर्नलाई, अथवा पशुपतिनाथ जुनै पनि मन्दिरमा जब हामी गइन्छ, त्यहाँ गएर हामीले केही न केही प्रार्थना गरिन्छ कि त हे भगवान् मेरो रक्षा गर्नुहोस्, या त मलाई यस्तो यस्तो समस्या छ त्यो समाधान गरिदिनुहोस्। त्यो भनेको मतलब त्यो चाहिँ भयो आस्था पनि छ, भगवान्प्रति श्रद्धा पनि छ, तर त्यो प्रेम भन्ने कुरा त्यसको इन्टेन्सिटी त्यति छैन। भगवान्लाई चाहिँ हामीले as a protector, प्रेमको सम्बन्ध होइन कि प्रोटेक्टरको। तर जुन जस्तो वात्सल्य भावमा जुन यो हाम्रो यशोदा मैयाले श्रीकृष्ण भगवान्लाई जुन को सेवा गर्नुभयो, त्यो एज ए प्रोटेक्टर होइन, त्यो असहाय बालकको, त्यहाँ प्रोटेक्टरको पनि कन्सेप्ट त्यहाँ आउँदैन। तर हाम्रो जुन शान्त भावमा एज ए प्रोटेक्टर होइन त्यो हुन्छ। तर जब इन्टेन्सिटी बढ्दै जान्छ तब भगवान्लाई मान्छे त्यो अर्कै लेभलमा पुग्छ कि इन्टेन्सिटी प्रेमको। त्यसमा आफ्नो प्रोटेक्सनको लागि पनि भगवान्लाई दुःख दिन खोज्दैन, कुनै पनि प्रकारले भगवान्लाई कष्ट नहोस्, त्यो यही कुरा। अब त्यो जुन स्वाधीन नायिका भन्यो नि, इल्लेजिटिमेट लभको त्यो जुन कुरा यहाँ एक्जाम्पल आयो, मैले व्याख्या पनि गरिसकेँ। त्यसमा चाहिँ के हुन्छ भने त्यो प्रेमलाई भगवान्प्रति डाइरेक्सन गर्नु पर्यो, त्यो बल्ल त्यसबाट चाहिँ बल्ल मुक्ति प्राप्त हुन सक्छ। त्यो हो मधुर भाव भनेको चाहिँ। इन्टेन्सिटी सबभन्दा बढी, प्रेमको सबभन्दा गहिरो सबभन्दा बढी इन्टेन्सिटी भनेको नै मधुर भावमा। मधुर भाव अन्य समस्त भावों का समष्टि स्वरूप तथा उससे भी अधिक है। समष्टि प्लस समथिङ भनेको सबै यो पाँचवटै भाव त आइहाल्यो, बाँकी चारवटा भाव पनि त्यसमा आयो। मधुर भावमा शान्त, दास्य, सख्य, वात्सल्य भाव पनि आयो, तर त्योभन्दा पनि त्यो चारवटाको खालि समष्टि मात्रै भनेर पनि पुगेन कि त्योभन्दा पनि अझै समथिङ मोर होइन। तिम्रो वन, जुन वन छ नि, फरेस्ट, रुखहरूको समष्टि त हो, तर प्लस समथिङ पनि हो कि होइन। रुखहरू मात्रै काटेर एउटा ठाउँमा कलेक्ट गरेर मात्रै त वन बन्दैन, तर रुखहरूको समष्टि त वन हो नै होइन। सबै रुखहरूको समष्टि त वन हो, तर वन त्योभन्दा पनि एउटा प्लस समथिङ हो, प्लस समथिङ त्यो हो कि। त्यस्तै मधुर भाव अन्य समस्त भावों का समष्टि स्वरूप तथा उससे भी अधिक है। हो। वैष्णवाचार्यों ने मधुर भाव को शांत आदि अन्य चार भावों का सार समष्टि स्वरूप तथा उससे भी अधिक माना है, क्योंकि प्रणयिनी नायिका कृतदासी की भांति अपने प्रियतम की सेवा करती है। नहीं, जो ईश्वर को सखी की तरह अब दासीको रूपमा पनि सेवा गर्छ होइन, जो नायिका जो हो सबै त्यसमा हुन्छ नि त। भनेको राधाको प्रेममा के हुन्छ भने आफ्नो राधाको जुन भनेको मधुर भावको प्रेममा त्यो दासीको भाव पनि त्यसमा हुन्छ, वात्सल्य भाव पनि हुन्छ, सबै भाव त्यसमा हुन्छ। त्यो उदाहरण अनुसार क्योंकि प्रणयिनी नायिका कृतदासी की भांति अपने प्रियतम की सेवा करती है, दास्य भाव।
सखी की तरह समस्त स्थितियों में उनको योग्य परामर्श प्रदान कर उनके सुख में सुखी तथा दुख में दुखी होती है। माता के सदृश सब सर्वदा उनके शरीर, मन, पोषण तथा मंगल कामना में नियुक्त रहती है। त्यो मातृभाव पनि त्यहाँ झल्किन्छ, आउँछ। और उसी प्रकार अपने को सर्वथा भूलकर प्रियतम के कल्याण साधन तथा मनोविनोद में संलग्न हो उनके चित्त को अपूर्व शांति से आप्लावित करती रहती है। भनेपछि मधुर भाव सबै भावको सार समष्टि पनि हो, प्लस समथिङ मोर, उससे भी अधिक, होइन? त्यो अधिक के हो, त्यो चाहिँ अब यहाँ मेजरमेन्टको हिसाबले भन्न मिल्दैन, अनुभूतिको कुरा। जो नायिका इस प्रकार प्रेम में आत्मविस्मृत हो प्रियतम के कल्याण तथा सुख साधना के निमित्त सब प्रकार से दत्त चित्त होती है, उसी का प्रेम सर्वश्रेष्ठ है एवं भक्ति शास्त्र में उसी को समर्था प्रणयिनी कहा है। स्वार्थ संबंध से संबंध युक्त प्रेम का समंजसा तथा साधारणी रति के नाम से निर्देश किया गया है। समंजसा रति संपन्न नायिका प्रियतम के सुख की तरह स्वात्म सुख की ओर भी समान रूप से ध्यान रखती है तथा साधारण रतिशालिनी नायिका केवल अपने ही सुख के निमित्त नायक को प्रिय समझते। फिजिकल लेभलमा मात्रै जसको प्रेम हुन्छ त्यसको कुरा भनेको हो। यो कुराहरू साहित्यिक भाषामा आएको छ, व्याख्या नगरेकै राम्रो। मेनली कुरा के हो भने जुन प्रेम अब फिजिकल लेभलमा मात्रै हुन्छ, उसले आफ्नो सुख मात्रै हेरेको हुन्छ कि त्यो आफ्नो जुन प्रेमी छ ऊ पनि वास्तवमा उसको भोग सुखको लागि मात्रै हो। तर फेरि मधुर भावको जुन ऊ छ त्यसमा आफ्नो सुख भन्ने छँदै छैन, टोटल सेक्रिफाइस हुन्छ। दुईटा यो कति भिन्न हुन्छ दुईटा प्रेममा। जुन त्यो फिजिकल लेभलको मात्रै प्रेम हो, त्यो फिजिकल चाहना पुरा भएपछि फेरि त्यो आफै अहिलेको समयमा त पहिला पहिला त एउटा सामाजिक नियमहरू मान्ने हुनाले अब विवाह भएर पछि पनि टिक्थ्यो होइन, झगडा भए पनि जे भए पनि रहिरहन्थ्यो, जसरी भए पनि रहन्थ्यो होइन। अहिलेको जमानामा त डिभोर्स हुन्छ, त्यो धेरै दिन टिक्दैन, फेरि अर्को हुन्छ। अहिले त समाज भन्ने कुरा मान्छेले जसले मान्दै मान्दैन, उनीहरूलाई कुनै कुरासित मतलब भएन फिजिकल लेभलको, तर त्यो गएर पछि मनमा टोटल अशान्ति त ल्याउँछ नि त त्यसले। तर यो जुन मधुर भावको जुन रियल प्रेम हुन्छ त्यसले त मनमा परम शान्ति ल्याउँछ नि त। दुईटामा त फरक छ। फिजिकल लेभलको मात्रैले त त्यो त सुरुमा अमृत जस्तो हुन्छ, पछि गएर विष हुन्छ, त्यही हो। मधुर भाव की सहायता से मधुर भाव की सहायता से श्री चैतन्य देव के देव द्वारा लोक कल्याण साधन, विषय सुख का विषयवत परित्याग कर जीवन को नियंत्रित करने तथा प्रेम का आश्रय लेकर श्री कृष्ण प्रिया का स्थान ग्रहण करने की शिक्षा तथा नाम महात्म्य के प्रचार द्वारा भगवान श्री चैतन्य देव ने हमारे देश से व्यभिचार को दूर करने तथा कल्याण साधन करने का प्रयास किया था। फलतः उनके भाव तथा उपदेशों ने पथभ्रष्ट लोगों को मार्ग दिखाकर समाज विच्युतों को नवीन समाज में ग्रथित कर जाति से बहिष्कृत व्यक्तियों का भगवत भक्त रूप जाति में समाविष्ट कर तथा समस्त संप्रदायों के सामने त्याग वैराग्य का महान आदर्श स्थापन कर सभी का विशेष कल्याण किया था। इतना ही नहीं, अपितु श्री जगतपति के तीव्र ध्यान तथा अनुचिंतन के पवित्र हृदय साधकों के लिए साधारण नायक नायिकाओं के प्रणय तथा मिलन जनित अष्ट सात्विक विकार नामक मानसिक तथा शारीरिक विकार समूह वास्तव में उपस्थित होते हैं। साधारण नायकको प्रेमको कथा। यो अष्ट सात्विक विकार भनेको यहाँ सबै छ, यसमा दिएको रहेछ कि मुनिपट्टि, संस्कृतमा नपढे पनि हुन्छ। नामक मानसिक तथा यो मानसिक विकार हो वास्तवमा। साधारण जुन नायक नायिकाको फिजिकल लेभलको प्रेम भनेको मानसिक विकार नै हो, त्योभन्दा केही पनि होइन। षड्रिपु भन्छ, त्यही भित्र पर्छ। मानसिक तथा शारीरिक विकार समूह वास्तव में उपस्थित होते हैं। इस बात को श्री चैतन्य देव के अलौकिक जीवन के द्वारा निस्संदिग्ध रूप से प्रमाणित कर वैष्णव संप्रदाय में प्रचारित मधुर भाव ने उस समय अलंकार शास्त्र को आध्यात्मिक शास्त्र के अंगीभूत किया था। कुवाक्यों को उच्च आध्यात्मिक भाव में रंगकर साधक मन के लिए उपभोग्य तथा उन्नतप्रद बनाया था तथा शांत भाव के अनुष्ठान के लिए अवश्य त्याज्य काम क्रोधादि की श्री भगवान में अपनापन स्थापित करने के पश्चात उनके निमित्त तथा उन्हीं पर प्रयोग करने की शिक्षा प्रदान साधन मार्ग को सुगम बना दिया था। भनेको मतलब के भने नि, यो भन्न खोजेको, अब यो स्वामीजीले पनि, स्वामी विवेकानन्दले पनि भन्नुभएको छ कि जुन कुरालाई हामीले मधुर भाव, यो साधारण प्रेमलाई हामीले मधुर भाव सोच्छौँ नि, त्यो विकृति हो। त्यही भएर जबसम्म भित्र मन शुद्ध पवित्र हुँदैन तब भगवानको मधुर भावको त्यो त कता हो कता, त्यो त प्रेमको पराकाष्ठा हो, त्यागको पराकाष्ठा हो, त्यो त टोटल सेक्रिफाइस हो नि त। तर मान्छेले त्यसैलाई प्रेम भनेर त्यसको विकृत रूप अलङ्कारलाई नै प्रेम भन्ने बुझे के। त्यस्तो किसिमको कति किसिमको त्यो विकृत शास्त्रहरूको जन्म भयो, त्यसो वामाचारहरू जस्ता कुराहरू पनि, किनभने उसले त्यही बुझ्यो। त्यही भएर स्वामीजीले के भन्नुभयो, अहिलेको युगमा राधा कृष्णको प्रेम होइन, हनुमानको दास्य भाव नै सबभन्दा हाम्रो आदर्श हो भन्नुभएको छ स्वामीजीले। किनभने हामी त्यो लेभलमा नपुगेपछि के हुन्छ, हाम्रो भौतिक जुन लेभलको प्रेम छ त्यसैलाई चाहिँ हामीले भन्दाखेरि चाहिँ सोच्ने मनले राधा कृष्णको जस्तो प्रेम भनेर, तर सबै कुरा फिजिकल लेभलमा मात्रै कसरी त्यो त हुन्न, त्यसको लागि त धेरै अगाडि पुगेको हुनुपर्छ। त्यही भएर यो चाहिँ अब मासको लागि त धर्म होइन, कसै कसैको एउटा दुइटाको लागि त्यो चाहिँ ठिक छ, तर आदर्श भनेर सबैलाई प्रचार गर्दाखेरि चाहिँ मधुर भावको होइन, हनुमानको दास्य भाव। त्यो कसै कसैको त्यो लेभलमा पुगेपछि त्यो छुट्टै कुरा भयो। त्यो किसिमको शिक्षा चैतन्य महाप्रभुले दिनुभयो। वेदान्तवादी किस तरह मधुर भाव के साधन को साधकों के लिए कल्याणप्रद मानते हैं। वेदान्तवादीले पनि किस तरह मधुर भाव के साधन को साधकों के लिए कल्याणप्रद मानते हैं।
पाश्चात्य शिक्षा प्राप्त वर्तमान युग के नवीन संप्रदाय की दृष्टि में पुरुष देहधारियों के लिए मधुर भाव अस्वाभाविक तथा विरुद्ध प्रतीत होने पर भी वेदांतवादियों के लिए उसका उचित मूल्य निर्धारण करने में विलंब नहीं लगता है। उनको यह दिखाई देता है कि भाव समूह ही दीर्घकालीन अभ्यास के फलस्वरूप मानव मन में दृढ़ संस्कार के रूप में परिणत होता है तथा जन्म जन्मांतरों के संस्कारों से ही मानव को एक अद्वय ब्रह्म वस्तु की जगह इस विचित्र जगत का अनुभव होता है। यह जगत नहीं है, इस प्रकार की धारणा करने में ईश्वरानुग्रह से जिस क्षण वह वास्तव में समर्थ होता है, उसी क्षण यह जगत उसकी दृष्टि में ओझल हो जाएगा। जगत विद्यमान है ऐसा चिंतन करने के कारण ही मानव के समक्ष जगत अव्यवस्थित है। मैं पुरुष हूँ, अपने बारे में इस प्रकार का चिंतन करने के फलस्वरूप ही मुझे पुरुष भाव की प्रतीति होती है तथा अन्य लोग अपने को स्त्री रूप से धारणा करने के कारण ही स्त्री भाव को प्राप्त किए हुए हैं। साथ ही हम यह देखते हैं कि मानव के हृदय में जब कोई भाव प्रबल हो उठता है, उस समय वह विपरीत भावों को पूर्णतया आच्छादित कर क्रमशः उन्हें विनष्ट कर देता है। अतः ईश्वर पर मधुर भाव रूप संबंध आरोप कर उसके प्राबल्य से साधक के हृदय स्थित अन्यान्य भावों के आच्छादन कर क्रमशः उनको दूर करने के प्रयास को वेदांतवादी पैर में चुभे हुए कांटे को कांटे से निकालने का प्रयास जैसा मानते हैं। मैं देही हूँ, इस प्रकार की अनुभूति ही मानव मन के अन्य समस्त संस्कारों का मुख्य अवलंबन है तथा उस देह के संयोग से मैं पुरुष या स्त्री हूँ, इस तरह का संस्कार ही सबसे प्रबल है। श्री भगवान का पर पति भाव का आरोप कर मैं स्त्री हूँ, यह चिंतन करते हुए साधक अपने पुरुष भाव को भूलने के में समर्थ होने के बाद मैं स्त्री हूँ इस भाव को भी सहज ही में परित्याग कर भावातीत अवस्था में उपस्थित हो सकता है, यह कहना अनावश्यक है। अतः मधुर भाव की सिद्धि होने पर साधक के लिए भावातीत भूमि के निकटतम स्थल में पहुंचने की बात वेदान्तवादी दार्शनिकों को सर्वथा विदित। भनेको मतलब यो अब भक्तिको एङ्गलबाट त त्यही नै मधुर भावको जुन सार तत्त्व हो, पराकाष्ठा हो, त्यो भए त पुगिहाल्यो भक्तिको दृष्टिले। ईश्वरसँग एकात्म बोध होइन, एकात्म बोध पनि हुन्छ अनि अलिकति डिफरेन्स पनि रहन्छ, दुइटै हुन्छ। कहिले एकात्म बोध हुन्छ, हनुमानजीलाई कहिले काहीँ म नै त्यही हो भन्ने हुन्थ्यो, कहिले म ईश्वरको दास हो भन्ने हुन्थ्यो, दुइटै दुवै प्रकारको हुन्छ। भनौँ न एकात्म बोध त्यो मधुर भावको पराकाष्ठा त्यो भयो। तर के हुन्छ भने अब अद्वैतवादीहरूले त फेरि वेदान्त, यहाँ वेदान्त भनेको अद्वैतवादीहरूलाई भनेको हो कि अद्वैतवादीहरूको लागि त जगत त मिथ्या हो, तर पनि त्यो तिनीहरूको लागि पनि यो राम्रो हो। किन भन्दाखेरि अब अद्वैतवादको साधनाको लागि त बडी कन्सियसनेसबाट माथि उठ्न पर्यो, आफ्नो शारीरिक जुन कुराहरू छ त्योभन्दा माथि उठ्न पर्यो। त्योभन्दा अनि शरीर, जब आफूलाई शरीर सोचेपछि म स्त्री हो, म पुरुष हो भन्ने भाव पनि त्यहीँबाट आउँछ। तब यो मधुर भावको जब साधना हामीले गरिन्छ, मधुर भावको साधना गरेपछि त के हुन्छ? मधुर भावको साधनाले हाम्रो त्यो आफ्नो शारीरिक भावभन्दा माथि उठ्छ, होइन? शरीर भावबाट माथि उठ्छ नि त। त्यसपछि गएर अर्को कुरा के हुन्छ भने सम्पूर्ण रूपमा त्यो मन ईश्वरमा त्यो भावको एकदम गहिराई हुन्छ नि त, एकात्मबोध हुन्छ नि त। त्यो भइसकेपछि के भयो? त्यो शारीरिक भावबाट माथि उठेपछि त उसलाई अद्वैत साधनाको लागि त ऊ त योग्य, पुरै मन शुद्ध पवित्र भएर चाहिँ ऊ त्यो भाव अवस्थाबाट भावातीत, वेदान्त त भावातीत भयो नि त, अद्वैत वेदान्तमा भावातीत अवस्थामा जान चाहिँ यसले सहायता गर्छ भन्ने कुरा ठाकुरले पनि गर्नु भएन राधाको रूपमा। त्यही भएर ठाकुरले वचनामृतमा पनि भन्नुभएको छ, गस्पेलमा के भन्नुभएको छ भने यो काम भाव इत्यादि शारीरिक भावबाट आफूलाई मुक्त हुनको लागि आफूलाई स्त्री अनि ईश्वरलाई त्यो भाव आरोपित गर्नु, त्यो पनि एउटा साधना हो भन्नुभएको छ नि, त्यो गस्पेलमा छ। आयुष बाबु, तिमी उठेर अब यता तयार गरौँ, नत्र के हुन्छ? अब यो एउटा लास्ट प्याराग्राफ बच्यो, यो लास्ट प्याराग्राफ पढिहालौँ, त्यस्तो कठिन नहोला, कठिन रहेछ भने अर्को हप्ता व्याख्या गर्दा हुन्छ। श्री राधा भाव को प्राप्त करना ही मधुर भाव के साधना का चरम लक्ष्य है। राधा भाव भनेको त्यही हो। यहाँ पर प्रश्न हो सकता है कि क्या राधा भाव की प्राप्ति ही साधक का चरम लक्ष्य है? इसके उत्तर में यही कहना है कि वैष्णव गोस्वामियों ने इस समय उस बात को अस्वीकार कर सखी भाव की प्राप्ति को ही साध्य तथा महाभाव स्वरूपा श्री राधिका के भाव को प्राप्त करना साधकों के लिए असाध्य कहकर प्रचार किया है। इस समय होइन, सकिँदैन भनेको छन्। श्री राधिकाको भाव पाउन त कठिन छ, सखी भाव प्राप्त गर्न चाहिँ सकिन्छ, फ्रेन्डसिपको भाव के, तर राधाको त्यो अब भाव त्यो लेभलमा पुग्न सकिँदैन भन्ने, सबैको लागि नसकिनु होला, तर सकिन्न भन्ने पनि होइन नि त। त्यही कुरा भन्नुहुन्छ कि किंतु ऐसा करने पर भी प्रतीत होता है कि श्री राधा भाव को प्राप्त करना ही साधक का चरम लक्ष्य है। यो क्योंकि यह देखा जाता है कि सखी वृंद तथा श्री राधिका के भाव में गुणगत किसी भी प्रकार की भिन्नता नहीं है, केवल परिणामगत भिन्नता विद्यमान है। गुणगत भनेको not difference in quality, quality एउटै हो, त्यो खालि इन्टेन्सिटीको कुरा हो। त्यही सखी भाव इन्टेन्स भएर राधा भावमा परिणत हुने हो, त्यही भएर त्यो नै चरम लक्ष्य हो। सखी भाव छुट्टै, राधा भाव छुट्टै होइन। सखी भावको इन्टेन्सिफाइड हुँदा हुँदै अनि राधा भाव हुने हो नि त। त्यही भएर not difference in kind but difference in quantity अथवा इन्टेन्सिटी, डिग्री डिफरेन्स, स्वामीजीको भाषामा difference in degree not difference in kind. Degree हिसाबले कम अगाडि पछाडि होला, तर एउटै कुरा हो, त्यो इन्टेन्सिटी बढेपछि त्यही पुग्ने हो। गुणगत किसी प्रकार की भिन्नता नहीं है, केवल परिणामगत भनेको डिफरेन्स इन डिग्री भिन्नता विद्यमान है। यह देखने में आता है कि श्री राधा रानी की तरह सखीगण भी सच्चिदानंद घन श्री कृष्ण का पति भाव से ही भजन करती थी तथा श्री राधिका के साथ मिलन होने पर श्री कृष्ण को सबसे अधिक आनंदित होते देखकर उनको सुखी करने के निमित्त ही श्री राधा के मिलन राधा कृष्ण के मिलन के लिए सर्वदा वे प्रयत्नशील रहती थी। यो कस्तो त्यागको भाव छ नि यहाँ। जस्तो अरू सखी रूपमा जुन राधाको जुन सखीहरू थिए नि होइन, जसले सखी, अब उनीहरू त श्रीकृष्ण भगवान जब राधा र कृष्णको मिलन हुन्छ तब भगवान श्रीकृष्ण सबभन्दा बढी प्रसन्नित हुनुहुन्छ भन्ने होइन, त्यो एङ्गलबाट यो सखीहरूले पनि चाहन्थे कि राधा र कृष्णको मिलन भइरहोस्। त्यो भयो भने भगवान अत्यन्तै प्रसन्न हुनुहुन्छ र त्यो प्रसन्नता उनीहरूको प्रसन्न हो भनेको मतलब त त्यही भयो नि त। अल्टिमेटली त त्यही त्याग भयो, त्यही सेक्रिफाइस भयो, सबै त्यही कुरा भयो नि त। त्यो रियल प्रेम चाहिँ त्यो हुन्छ कि, त्यही भएर त्यो पनि अल्टिमेटली इन्टेन्स भएर त त्यही कुरा भयो नि त, कुरा त एउटै भयो हो यो। त्यो देखकर उनको सुखी करने के निमित्त श्री राधा कृष्ण के मिलन के लिए सर्वदा प्रयत्न, उनीहरूले नै मिलन होस् भनेर कोसिस गर्थे, रहती थी। अब यो त सांसारिक प्रेममा त यो त सम्भवै छैन होइन, देखिँदैन। साथ ही यह देखने को मिलता है कि श्री रूप, श्री होइन, श्री रूप, श्री सनातन, श्री जीव आदि प्रत्येक प्राचीन वैष्णवाचार्य श्री वृंदावन में रहकर मधुर भाव को परिपुष्टि के लिए अलग अलग श्री कृष्ण विग्रह की सेवा करते हुए अपना जीवन व्यतीत करने पर भी उन श्री विग्रह के साथ श्री राधा रानी की मूर्ति प्रतिष्ठित कर सेवा करने का उन्होंने प्रयास नहीं किया है। इससे यह अनुमान किया जा सकता है कि ऐसा न करने का कारण यह है कि संभवतः वे अपने को राधा स्थानीय समझते थे। श्री कृष्ण भगवानको डाइरेक्टली मूर्तिमा पूजा गर्ने, तर युगल मूर्ति होइन क्या राधा र कृष्णको, किन भन्दा उनीहरूले आफूलाई नै राधा सायद सोच्दै होलान् भन्ने कुरा हो नि त। किनभने त्यो त्यस्तो अब मेरो विचारमा त्यो लेभलको गोस्वामीहरू जुन रूप होइन, रूप गोस्वामी अनि सनातन इत्यादि, उनको त त्यो जेलसीको भाव भन्ने कुरो त त्यहाँ त हुँदैन र उनीहरूले आफूलाई नै राधा ठान्ने हुनाले श्रीकृष्ण र आफू नै राधा, त्यसकारण त्यो भन्नु राधा स्थानीय समझते थे। वैष्णव तंत्रोक्त मधुर भाव का जो विस्तृत आलोचना करना चाहते हैं वे श्री रूप, श्री सनातन तथा श्री जीव आदि प्राचीन वैष्णवाचार्यों के ग्रंथों का एवं श्री विद्यापति चंडीदास आदि वैष्णव कवियों के पूर्ण राग, दान, मान, मधुर, माथुर लीला संबंधी पदावलियों का अवलोकन करे। यो छ यहाँ। मधुर भाव के साधन में प्रवृत्त हो श्री रामकृष्ण देव ने उसमें जो चरम उत्कर्ष प्राप्त किया था वह सुगमता के साथ समझा जा सके, तदर्थ ही यहाँ पर संक्षेप में उसके सारांश की विवेचना की गई है। यो सबै एकदम सार तत्त्वको सबै भयो, यो लगभग क्लियरै भयो, त्यस्तो कठिन छैन। यो भन्यो अब जब भगवान श्री कृष्ण सदा के लिए वृंदावन छोड़कर मथुरा चले गए तब वृंदावन की गोपियों को अत्यंत विरह दुख हुआ था। गोपियों के इन विरह दुखों के गीतों को माथुर गीत कहते हैं। यो माथुर गीत भनेको त्यो रहेछ, माथुर लीला सम्बन्धी, क्योंकि इनका मथुरा से सम्बन्ध है, त्यही भएर माथुर गीत भनेको रहेछ। आयुष, अब यो कसले कनेक्सन गर्छ लौ भन त, तिमी त त्यहाँ गएर थच्च बसिहाल्यौ होइन, अनि यसलाई पनि बन्द गर।